Waves Media.
आजको कार्यक्रम 11औं फुड फेस्टिभललाई समापन गरिदिनका लागि मेरा आदरणीय दाजु सौरा रेभनका अध्यक्ष श्री राजन भट्ट सरलाई मैले स्टेजमा आमन्त्रण गर्दै तपाईँको आफ्नै साथी म सुभाष ढकाल बिदा हुन्छु। नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। सर्वप्रथम त म हाम्रा पूर्व अध्यक्षज्यूलाई सुभाष ढकाल भाइलाई मायाको चिनो दिएर बिदाई गरिदिन अनुरोध गर्दै म अगाडि बढ्न चाहन्छु। उपस्थित सम्पूर्णलाई नमस्कार। 11औं सौरा फुड फेस्टिभल सम्पन्न गर्नको लागि अहम भूमिका खेल्नुहुने यस कार्यक्रमका कार्यक्रम संयोजक नरेश गिरीजीले जुन भूमिका खेल्नुभयो, जुन समय दिनुभयो, जुन लगानी गर्नुभयो, उहाँको लागि म विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सहसंयोजक, कार्य समितिका साथीहरू, रेबान महिला समूह उपसमितिका संयोजकज्यूहरू जो यो फेस्टिभल सम्पन्न गर्न कम्मर कसेर लाग्नुभयो, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालनार्थ आर्थिक स्रोत जुटाउन जुन भूमिका खेल्नुभयो आर्थिक उपसमितिका संयोजक र हामीलाई आर्थिक सहयोग गर्नुहुने यस कार्यक्रमका मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्रणालीलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रायोजक कम्पनी हिमालयन डिस्टिलरी प्रणाली, सहप्रायोजक बोटलस नेपाल तराई लिमिटेड, विभिन्न सहयोगी सङ्घ संस्थाहरू, सहयोगी हातहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। रत्नगर नगरपालिका जसले यो कार्यक्रममा रहेको स्थलमा दिनदिनै पानीको ट्याङ्की ल्याई पानी हाल्नेदेखि यहाँ उत्पत्ति फोहोरहरूलाई सङ्कलन गरी व्यवस्थित गर्ने भूमिका खेल्नु भएकोमा रत्नगर नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। आर्थिक पाटो जुट्दैमा कार्यक्रम सम्पन्न हुँदैन। हाम्रो रात्रिको कार्यक्रम हुनाले सुरक्षाको व्यवस्था मिलाइदिनु हुने जिल्ला प्रशासन कार्यालय भरतपुर, जिल्ला प्रहरी कार्यालय भरतपुर, इलाका प्रहरी कार्यालय टाँडी, प्रहरी चौकी बछौली, अस्थायी प्रहरी चौकी मैना, पर्यटन प्रहरी सौरा, सशस्त्र प्रहरी बल गढीमाईगढ भण्डारा, सीमा सुरक्षा बल आँपटारीलाई पनि विशेष धन्यवाद दिँदै ट्राफिक व्यवस्थापन गरिदिनु हुने जिल्ला ट्राफिक कार्यालय र ट्राफिक कार्यालय टाँडीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सामुदायिक प्रहरी सेवालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँ सेक्युरिटी सर्भिस र हाम्रो यो कार्यक्रममा विशेष रौनकको रूपमा उपस्थित सम्पूर्ण झाँकीहरू, उहाँहरूको यो झाँकी प्रदर्शनले हाम्रो कार्यक्रमको रौनक बढेको थियो। उपस्थित सम्पूर्ण झाँकीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रम परिसरभित्र निकै टाढादेखि आएर खाना प्रदर्शन गरेर यो कार्यक्रम सफल बनाइदिनु हुने स्टलवाला सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। उपकरण सहयोगीहरू Akbar tent, YAC sound, eagle eye CC camera जसले हामीलाई उपलब्ध गराउनु भएको थियो, एलिसा साइबर जसले यहाँ फ्री वाइफाईको व्यवस्था गर्नुभएको थियो, उहाँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम अवधिभरि भोलिन्टियर उपलब्ध गराई सहयोग गर्नुहुने क्लबका साथीहरू, क्लबका अध्यक्षज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको रौनक बढाउन टाढा टाढादेखि आउनुहुने राष्ट्रिय स्तरका कलाकार, स्थानीय कलाकार, रत्नगर कला मन्दिरका कलाकार, रत्नगर डान्स एकाडेमीका कलाकार र बाल उद्यान ल्याएर बालबालिकालाई मनोरञ्जन दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूले जुन सहयोग गर्नुभयो, धेरै अगाडिदेखि प्रचार प्रसार गर्नको लागि सहयोग गर्नुभयो, एफएम, टिभी, पत्रिका, अनलाइन खबर सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम अवधिभरि हामीलाई हात्ती सवारीलाई हात्ती उपलब्ध गराएर युनाइटेड सहकारी संस्था लिमिटेडले सहयोग गरेको थियो भने डुङ्गा उपलब्ध गराएर बागमारा मध्यवर्ती सामुदायिक वन र चित्रसेन मध्यवर्ती सामुदायिक वनले सहयोग गरेको थियो। त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। कर्मचारीहरू जसले यो कार्यक्रमलाई सम्पन्न गर्न अहोरात्र खट्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम परिसरमा आज अन्तिम दिन रक्तदान कार्यक्रमको व्यवस्थापन गरी नेपाल रेडक्रस सोसाइटी चितवन शाखाले जुन सहयोग गर्नुभयो उहाँलाई विशेष धन्यवाद र यो संयमकारी भूमिका निर्वाह गर्नुहुने दाजु किरण अधिकारीलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्राथमिक उपचारको व्यवस्था गरेर एम्बुलेन्स नै कार्यक्रम स्थलमा राख्नुहुने सामुदायिक सेवा केन्द्रलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रमको स्टेज बनेको स्थान उपलब्ध गराउनुहुने आदरणीय बुवा मणिराम त्रिपाठीलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्किङको लागि जग्गा दिने जग्गादाताहरू अनिल महतो, कमान सिंह महतो, मदन महतो, छनुवा महतो, दुखना महतो, देवनारायण महतो, झलक महतो, किरण महतो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा लिएको छु। यहाँहरूको अमूल्य समय, सल्लाह, सुझाव र लाई हामीले आगामी दिनहरूमा सिरोपर गर्नेछौँ। आदरणीय अग्रज र स्थानीयवासीहरूको सहयोग सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। कार्यक्रम सञ्चालनार्थ कुनै कमी कमजोरी भएको भए सुधार गर्नुको लागि हामीलाई हाम्रो रेवान कार्यालयमा यहाँहरूले सुझावहरू पठाई सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जुन सुझावले हामीले आगामी वर्षमा गर्ने र सुधार गर्ने मौका मिल्नेछ भन्ने मैले आशा गरेको छु। यस्तै गरी अब आउने वर्षको 12औं सौराहा फुड फेस्टिभलमा पुनः भेट गर्ने बाचा गर्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त, जय रेवान।